फेरि पनि फिनिसिङमै चुक्न पुग्यो नेपाल। रोमाञ्चक खेलमा पाकिस्तान एसँग 1 रनले पराजित। यी र यस्तै खालका सामग्री लिएर आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अस्ट्रेलियामा जारी टप एण्ड टि20 सिरिजमा शुक्रबार पाकिस्तान विरुद्ध नेपालले अर्को एउटा नमिठो पराजय बिहोर्न पुग्यो। खेलको अन्तिम 4 बल बाँकी हुँदासम्म खेल नेपालको पोल्टामा पर्ने सबैले अनुमान गर्न सकिन्थ्यो। जितका लागि 4 रन मात्रै चाहिँदा नेपालसँग 5 विकेट हातमा थियो। दिपेन्द्र सिंह ऐरी आफ्नो टाइगर अवतारमा ब्याटिङ गरिरहँदा अर्को इन्डमा थिए विस्फोटक ब्याटर कुशल मल्ल। जितका लागि एउटै सट पनि काफी थियो। ओभरको तेस्रो बलमा मल्लले ठुलो सट हानेर नेपालको जित निश्चित गर्न खोजे, तर असफल भए। उनले बललाई ब्याटमा कनेक्ट गराउन सकेनन् र स्टपिङको शिकार भए। अझै पनि नेपालसँग ब्याट्सम्यानको भने कमी थिएन। खासमा शुक्रबार नेपालसँग 11 जना ब्याट्सम्यान थिए भन्दा पनि हुन्छ। 11औं नम्बरमा आउने स्पिनर सन्दीप लामिछाने पनि चाहिएको बेला ब्याटिङ गर्न खोबिराख्छन्। 8औं नम्बरमा क्रिजमा आए आरिफ शेख। चौथो बल उनले सामना गरे। स्पिनर फैजल अक्रमलाई स्वीप गर्न खोज्दा उनी चुके, बल खेर गयो। लगातार 2 बलमा रन नआउँदा 81 नेपालमाथि दबाव थुपरियो। अन्तिम 2 बलमा चाहियो 4 रन। पाँचौं बलमा आरिफको ब्याट कनेक्ट भयो, 2 रन हुन सक्ने अवस्था पनि थियो, तर ब्याट्सम्यानहरू 1 रनमै रोकिए। कारण अन्तिम बलमा दिपेन्द्र क्रिजमा रहन चाहन्थे वा आरिफ उनलाई स्ट्राइक दिन चाहन्थे, तर यो निर्णय नेपालका लागि सही साबित भएन। यदि पाँचौं बलमा 2 रन लिएको भए अन्तिम बलमा नेपाललाई जितका लागि 2 रन चाहिने थियो। 1 रन आउँदा खेल सुपर ओभरमा जान्थ्यो, तर आरिफले आफूमाथि भर नगर्दा दिपेन्द्रले अन्तिम बलमा 3 रन लिनुपर्ने कठिन अवस्था सिर्जना भयो। ग्राउन्ड ठुलो भएकाले बाउन्ड्री निकाल्न भने सहज थिएन, तैपनि खराएको गतिमा दौडिन सक्ने दिपेन्द्रले जसोतसो 3 रन चोर्छन् कि भन्ने आशा त दर्शकलाई थियो नै। यदि 2 रन लिन सकेको भए पनि खेल सुपर ओभरमा नै जान्थ्यो। अन्तिम बलमा दिपेन्द्रले जोखिम मोल्दै ऋषभ स्वीप गरे। सिधा नहानेर किन ऋषभ खेल्ने निर्णय लिए भन्ने उनलाई मात्रै थाहा होला। कनेक्ट पनि राम्रै गरेका थिए, तर दुर्भाग्यवश बल सिधा फिल्डरको हातमा गयो। ब्याट्सम्यानहरूले 1 रन मात्रै पूरा गर्न सके। शुक्रबारको खेल वास्तवमै रोमाञ्चकारी र उतार चढावपूर्ण रह्यो। टस हारेर पहिले बलिङमा उत्रिएको नेपालले पाकिस्तानलाई सुरुबाटै निरन्तर दबावमा राखेको थियो। दोस्रो ओभरमा बलिङ गर्न आएका दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिँदै पाकिस्तानलाई सुरुवाती झड्का दिए। त्यस पश्चात पाकिस्तानी ब्याटरहरू भने नेपाली बलरसम्म खुलेरै खेल्न सकेनन्। 12.3 ओभरको समाप्तिमा पाकिस्तानले 7 विकेट गुमाएर जम्मा 74 रन जोडेको थियो। नेपालले पाकिस्तानलाई 100 रन भित्रमै रोक्ने हो कि भन्ने समर्थकमा आशा पनि पलाएको थियो, तर त्यसपछि पाकिस्तानले उत्कृष्ट काउन्टर अट्याक गर्यो। पछिल्लो ओभरमा नेपालको बलिङ लएर धार पनि बिग्रियो। पाकिस्तानले अन्तिमको 5 ओभरमा 61 रन थप्न सफल भयो। कप्तान इरफान खानले 26 बलमा 42 रन जोड्दै टिमको रेस्क्यु गरे। उनलाई साथ दिए मोहम्मद वासिफ जुनियरले। उनीहरूको पार्टनरसिपले पाकिस्तानलाई फाइटिङ टोटलसम्म पुर्यायो। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए भने नन्दन यादव र ऐरीको नाममा 2-2 विकेट रह्यो। सन्दीप लामिछाने भने यो प्रतियोगितामा शुक्रबारको खेलमा विकेटविहीन बने। मध्य स्कोर पछ्याउने क्रममा नेपालले पहिलो 10 ओभरमा नर्भस ब्याटिङ गर्यो। कुशल भुर्तेलले 9 बलमा 4 रन मात्र बनाएर आउट भएपछि नेपालको आत्मविश्वास डगमगाएको थियो। अर्का ओपनर आसिफ शेखले कप्तान रोहित पौडेलसँग मिलेर नेपाललाई अगाडि बढाए, तर उनीहरूले आक्रमण ब्याटिङ गर्न नसक्दा रन रेटको दबावले नेपाललाई थिच्दै लग्यो। उनीहरूबीच 52 रनको ठोस साझेदारी त भयो, तर सुस्त गतिमा। आसिफ शेख 27 रनको निजी स्कोरमा आउट हुँदा नेपालको रन रेट आकाशिसकेको थियो। चौथो नम्बरमा ब्याटिङ गर्न आए गुलसन झा। नेपालले गुलसन झालाई ब्याटिङ अर्डरमा प्रमोसन गर्ने निर्णय गलत थिएन, किनकि पाकिस्तानले स्पिनरहरू उतारिरहेको थियो। गुलसन स्पिनरमाथि आक्रमण गर्न सक्ने व्यक्ति हुन्। उनले केही ठुला सटहरू खेलेर रन रेट उकास्छन् भन्ने ध्येयले पठाइएको थियो, तर दुर्भाग्यपूर्ण रूपमा उनी रनआउट हुन पुगे। पाँचौं नम्बरमा आए दिपेन्द्र सिंह ऐरी। उनी क्रिजमा आउँदासम्म नेपाललाई आवश्यक रन रेट 10 भन्दा माथि पुगिसकेको थियो। कप्तान पौडेल 32 बलमा 25 रन बनाएर सङ्घर्ष गरिरहेका थिए। उपकप्तान क्रिजमा आएपछि रोहितले भने हात खोले। त्यसपछि बल्ल सुरु भयो नेपालको टि20 ब्याटिङ। 13 ओभरको अन्तिम 2 बलमा रोहितले छक्का र चौका प्रहार गर्दै आफ्नो रन रेट पनि सुधारे। कप्तान र उपकप्तानको जोडीले नेपाललाई 16 ओभरमा 108 रनको स्थितिमा पुर्यायो। दिपेन्द्रले शुक्रबार आफ्नो आक्रामक रूप भने धारण गरेका थिए। परिस्थितिको माग पनि यही थियो। 16औं नम्बरमा दिपेन्द्र र रोहितले 2 चौका र 1 छक्का सहित 17 रन बटुल्न सफल भए र खेल नेपालको पक्षमा मोडिने प्रयास गरेको थियो। यही ओभरमा कप्तान पौडेलले प्रतियोगितामा आफ्नो पहिलो अर्धशतक पनि पूरा गरे। उनले 43 बलमा अर्धशतक बनाएका थिए। अन्तिम 4 ओभरमा नेपाललाई 24 बलमा 37 रन चाहियो, जुन टी20मा कठिन भने होइन। 17 ओभरको पहिलो बलमै नेपाललाई झड्का लाग्यो, जब मोहम्मद वासिफले कप्तान पौडेललाई पेभिलियन फर्काइदिए। क्रिजमा आए विस्फोटक ब्याटर लोकेश बम। कुशल मल्लभन्दा अगाडि लोकेशलाई विश्वास गरेर पठाइएको थियो। दिपेन्द्र र लोकेशले नेपाललाई जित नजिक पुर्याए। 8 बलमा नेपाललाई जितका लागि 9 रन चाहिएको अवस्थामा लोकेशले पनि आफ्नो विकेट गुमाउन पुगे र अन्तिम ओभरमा 8 रन ल्याउनु पर्ने समीकरण बन्यो। शुक्रबारको म्याचमा बलियो प्रतिस्पर्धी विरुद्ध नेपालले दिएको टक्कर भने कडा हो, तर जितको सङ्घारमा पुगे पनि न नतिजा आफ्नो पक्षमा नपार्दा समर्थक र खेलाडी निराशा हुनु त स्वाभाविकै हो। नेपालको लागि खुसीको कुरा भनेको उपकप्तान एरीले आफ्नो डगमगाएको आत्मविश्वास फिर्ता ल्याएका छन्। नेपाली टिमको अभिन्न हिस्साका रूपमा रहेका दिपेन्द्रको ब्याटिङ फर्म नेपालका लागि अति नै महत्त्वपूर्ण छ। खास गरी टी20मा उनी नेपालको ब्याटिङका मेरुदण्ड नै हुन्। यस्तै कप्तान रोहित कुमार पौडेलले पनि प्रतिकूल कन्डिसनमा फेरि एकपटक आफ्नो क्षमताको उच्च प्रदर्शन गर्न सफल भएका छन्। केही म्याचमा खराब प्रदर्शन गर्नासाथ गाली गलौजमा उत्रिहाल्ने अतिवादी फ्यानहरूलाई यी दुईजनाले शुक्रबार ब्याटबाट भने जवाफ दिएका छन्। नेपाललाई जित दिलाउन सकेको भए उनीहरूको जवाफले पूर्णता पाउने थियो। नतिजाको हिसाबले अस्ट्रेलियामा भएको प्रतियोगिता नेपालका लागि सुखद रहेन। नेपालले सुरुका 3 म्याच लगातार हार्न पुग्यो। त्यसपछिका 2 म्याचमा भने उत्कृष्ट पुनरागमन गर्यो। शुक्रबार जितेर सेमिफाइनलमा स्थान बनाएको भए नेपालको लागि अविस्मरणीय क्षण पनि बन्न सक्थ्यो, तर भाग्यले पनि साथ दिएन भनौँ वा खेलाडीहरूको ससाना गल्तीले नेपाल चुक्यो। फेरि एकपटक नेपाली समर्थकको हार्ट ब्रेक भएको छ। खैर, नेपालले यो हारमा खेद मान्नुपर्ने अवस्था भने छैन। यो कुनै आइसिसी इभेन्ट पनि थिएन। अनुभवका दृष्टिकोणले नेपालका लागि यो प्रतियोगिता धेरै नै लाभदायक भएको मान्नुपर्छ। प्रतियोगितामा खेलाडीहरू स्तरीय थिए। शुक्रबार नेपाललाई बडो सङ्घर्षका साथ हराएको पाकिस्तान साइन्समा एक दुईजना बाहेक सबैजसो खेलाडीले पाकिस्तानको राष्ट्रिय टिमबाटै खेलिसकेका छन्। टेस्ट राष्ट्रको मुख्य टिमबाट प्रतिनिधित्व गरिसकेका धेरै खेलाडीहरू सम्मिलित टिमसँग अस्ट्रेलियाको प्रतिकूल कन्डिसनमा नेपालले बहादुरीपूर्वक भिडन्त गरेको छ। यो नेपालका लागि ठूलो अनुभव हो। यस्तै कठिन प्रतिस्पर्धाले नेपाली टिमलाई निखार्दै लैजाने हो। यो प्रतियोगितालाई नेपालले उपाधि दौड भन्दा पनि अभ्यासका रूपमा लिएको थियो। ओमानमा हुने टी20 विश्वकप छनौट प्रतियोगिताका लागि उत्कृष्ट टिम निर्माण गर्ने हेतुले प्रशिक्षकले प्रत्येक खेलाडीलाई पालै पालो मौका दिइरहेका थिए। शुक्रबारको निर्णायक म्याच भने उनले बेस्ट 11बाट नै उतारे। नेपाललाई अलिकति भाग्यले साथ दिएको भए सेमी फाइनलमा स्थान बनाउन सक्थ्यो, तर त्यो अवसर यसपटक जोरेन। आजका लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।